Welcome BBS second इयरका स्टुडेन्टहरू। बिबिएस सेकेन्ड इयर पढिराख्नु भएको स्टुडेन्टहरूलाई यहाँहरूलाई स्वागत छ मेरो अनलाइन क्लासमा र मेरो युट्युब च्यानलमा। तपाईँहरूको धेरै डिमान्ड आएको कारणले गर्दाखेरि मैले बिजनेस कम्युनिकेसन्स अथवा बिबिएस सेकेन्ड इयरको इङ्ग्लिसको भिडियो बनाएर ल्याएको छौँ। अब इक्जाम नजिकै आइसक्यो, कसरी पढ्ने त तपाईँहरू, कुन तरिकाले चाहिँ बिजनेस कम्युनिकेसनमा पास हुने, एनी how कसरी चाहिँ पास हुने है, कुन कुन च्याप्टर पढ्यो भने चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, कुन कुन च्याप्टर कसरी पढ्ने, ग्रामरबाट कसरी पढ्ने, भिजनबाट कसरी पढ्ने हो, तपाईँहरूको यसरी आउँछ है। भिजन बुक छ, त्यसबाट 50 मार्क्सको आउँछ। भिजन बुकबाट चाहिँ तपाईँहरूको कति मार्क्स आउँछ भन्दाखेरि यहाँबाट 50 मार्क्सको आउँछ, यहाँबाट 50 मार्क्सको आउँछ। र बिजनेस कम्युनिकेसन ग्रामरबाट चाहिँ तपाईँहरूको टोटल 32 मार्क्सको आउँछ। र केस स्टडी छ 9-9 मार्क्सको गरेर के कति आउँछ त 18 मार्क्सको आउँछ। केस स्टडी आफूले पढेर लेख्ने हो है। केस स्टडी इङ्ग्लिस अलिकति राम्रो भएको, इङ्ग्लिसको ब्याकग्राउन्ड राम्रै छ, ठिकै छ, अलिकति टेक्निकल टर्म्सहरू लेख्न आउँछ, लेख्ने कुराहरू लेख्न आउँछ भने तपाईँले केस स्टडीबाट चाहिँ 18 मार्क्स ल्याउन सक्नुहुन्छ। अनि प्लस तपाईँहरू ल केस स्टडीबाट चाहिँ तपाईँहरूको 18 मार्क्स आउने भयो हो। भिजनबाट 50 मार्क्स, बिजनेस कम्युनिकेसनबाट 32 मार्क्स र केस स्टडीबाट 18 मार्क्स गरेर 100 मार्क्स आउँछ है। अब एनी how चाहिँ हामीले के गर्नु पर्यो त पास चाहिँ गर्नु, पास त गर्नै पर्यो। इङ्ग्लिस एकदम सजिलो पनि छ, गाह्रो पनि छ। इङ्ग्लिसै ब्याकग्राउन्ड हुने, पहिल्यैदेखि प्राइभेट कलेजमा पढेको, प्राइभेट स्कुलमा पढेकोहरूलाई चाहिँ अलिकति सजिलो छ। हामी सरकारी पढेकोहरूलाई अलिकति गाह्रो पनि छ है फेरि, तर प्राइभेट पढ्नेहरू पनि फेल भइरहेको है, प्राइभेट पढ्नेहरू पनि फेल भइरहेको छ। त्यही भएर कुन कुन पढ्ने त, अब इक्जाम आइसक्यो, कुन कुन चाहिँ नपढ्ने त भन्ने कुरा म तपाईँहरूलाई भनिहाल्छु। अब भिजन बुकबाट, भिजन बुकमा के छ, ग्रुप एमा आउने क्वेसन्सहरू 50 मार्क्समा आउने भिजनबाट। कतिवटा च्याप्टर छ त, 43वटा च्याप्टर छ। दिनको 3टा च्याप्टर नपढिकन त हुँदैन भने नर्मल्ली सबै च्याप्टरै पढ्नु के, नर्मल्ली सबै च्याप्टर पढ्नु। ओल्ड is गोल्डमा पनि योभन्दा पास्ट क्वेसन्सहरू तपाईँले हेर्नु होला होइन, नेटबाट कुनबाट दोहोरिएको छ, त्यो दोहोरिएको क्वेसन्सहरू बाहेक अरू अरू क्वेसन पढ्नु होला, ठिक छ। जस्तै फर इक्जाम्पल ल्याएर ग्रुप एमा 50 मार्क्सको भिजनबाट आउने 43वटा च्याप्टर छ, कहिले भ्याउने त? एउटा च्याप्टर मेन मेन इम्पोर्टेन्ट दोहोरिरहने च्याप्टरहरू चाहिँ पढ्नु पऱ्यो। अब ग्रुप बीको कुरा गर्ने हो भने 32 मार्क्सको आउँछ। यो भनेको 32 मार्क्सको भनेको business communication related आउने भयो। Terminologies, writing, advertisement, memos, news, report राइटिङहरू चाहिँ कहाँबाट आउने भयो त, ग्रुप बी 32 मार्क्सको न्युमेरिकल के अरे क्वेसन्सबाट आउने, ठिक छ। अनि त्यसपछि आउने भयो ग्रुप सीमा केस स्टडी 12मा 18 मार्क्सको लागि। केस स्टडी के हुन्छ त भन्दाखेरि यो दुईवटा क्वेसन्सको एउटा एउटाको 9-9 मार्क्सको हो। तपाईँहरूलाई क्वेसन सोधिन्छ, आफूले नै त्यो केसको सल्भ गरेर आफूले नै त्यसको एन्सर दिनुपर्ने हुन्छ है, आफूले नै त्यसको एन्सर दिनुपर्ने हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि ट्युसन, ठिक छ। अब यहाँ सुन, भिजन बुकमा 43वटा च्याप्टर के के आउँदो रहेछ हो, यसबाट एउटा तिनवटा पाँचवटा 3 मार्क्सको लागि भन्ने मतलब यसबाट चाहिँ यस्तो तरिकाले क्वेसन आउँछ। एउटा 15, एउटा 15, एउटा 10 अनि एउटा 5 गरेर आउँछ है। यहाँ सुन, भिजनमा 43वटा च्याप्टर्समा चाहिँ कसरी इन्क्लुड गरेको छ भन्दाखेरि यता चारवटा टपिकहरूमा चाहिँ विभाजन गरेको छ भिजन बुकबाट। नम्बर 1 को टपिक रहेको छ culture and society, money and management, science and environment, gender and women, life death and beyond, art and philosophy. यिनीहरूको थोरै थोरै मात्रै भयो भने तपाईँहरूले सुन्नु पऱ्यो कि कतिवटा कुरा त आफैले लेख्न आउँछ नि, जेन्डर एन्ड वुमेनको हो, कल्चर एन्ड सोसाइटीको, मनी एन्ड म्यानेजमेन्टको, यो भित्रको टपिकहरू के के पर्दो रहेछ भन्ने हेरौँ है। 1 नम्बरमा भन्यो भने कल्चर एन्ड सोसाइटी, 2 नम्बरमा भन्यो भने management and money and management, 3 नम्बरमा भन्यो भने साइन्स एन्ड इन्भाइरोमेन्ट, अनि 4 नम्बरमा भन्यो भने जेन्डर एन्ड वुमेन, 5 number life death and beyond, art and philosophy. अब एक लेखेको भनेको कल्चर एन्ड सोसाइटी भित्रको च्याप्टरहरू हेरौँ। न्यू नेपाल एउटा च्याप्टर छ, looking for a rain god, योबाट आउने प्रोभाबिलिटी धेरै छ, लुकिङ फर अ रेन गडबाट धेरै प्रोभाबिलिटी छ, यसबाट आउन सक्छ। अब Dover beach, shooting an elephant, योबाट पनि एकदम प्रोभाबिलिटी क्वेसन देखिएको छ। Unknown citizens, the parrot in the cage, यहाँबाट जम्मा 3टा क्वेसन आउँछ है, ठिक छ। यो कल्चर एन्ड सोसाइटीबाट कुनबाट आउँछ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ, सबै सकेसम्म सबै चाहिँ पढ्नु पऱ्यो है। अब 2 नम्बरमा भनेको मनी एन्ड म्यानेजमेन्टमा एडभर्टाइज यो बिजनेस, बिजनेसलाई कसरी एडभर्टाइज गर्ने एउटा सानो तपाईँहरूले टेम्प्लेटले लेखेर हाल्नुपर्ने हुन्छ राम्रो तरिकाले। Evelyn The Company Man, Light My Lucky, the Idea of Craftsmanship, यो गरेर यहाँबाट 2 नम्बरमा के रहेको छ त भन्दाखेरि साइन्स एन्ड इन्भाइरोमेन्ट्सको क्वेसन्सहरूको एन्सर, यो च्याप्टरहरूको सबैको तपाईँले समरीहरू चाहिँ हेर्न सक्नुहुन्छ। समरीको लागि म मेरो फेसबुक पेजमा तपाईँहरूलाई हालिदिएको हुन्छु, नेपालीबाट प्लस इङ्ग्लिसबाट दुवैबाट हालिदिएको हुन्छु। फेसबुक पेज र अथवा इन्स्टाग्रामको नाम चाहिँ तपाईँको गजबको ट्युसन सेन्टर रहेको छ। इन्स्टाग्रामको नाम म यहाँ लेखिदिन्छु, इन्स्टाग्रामको नाम र फेसबुक पेजको तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ है। फेसबुक पेज हेर्ने हो भने गजबको इन्स्टिट्युट यसमा मैले हालिदिएको हुन्छु ल। अनि त्यसपछि इन्स्टाग्राममा हेर्ने हो भने मलाई यसमा म्यासेज गर्नु, म तपाईँहरूलाई टक्क पारेर इन्स्टाग्राम मलाई यसमा म्यासेज गर्नु, म तपाईँहरूलाई टक्क पारेर पठाइदिइहाल्छु होइन त। गजबको ट्युसन सेन्टर ल, यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है। ल, अनि अर्को कुरा रहेको छ, यो 3 नम्बर लेख्नु भनेको कुन हो त? Science and environment. ल, साइन्स एन्ड इन्भाइरोमेन्टमा religious and science, the new physics, root cellar, एकदम इम्पोर्टेन्ट च्याप्टर रहेको छ root cellars, on words, etiquette of freedom, यहाँबाट नै आउन सक्ने प्रोबाबिलिटी छ। राइट अफ the animals, यो पालि चाहिँ 2081मा चाहिँ 81मा चाहिँ राइट अफ the एनिमल्सबाट मोस्ट प्रोभाबिलिटी क्वेसन दिएको छ है। अनि के छ भन्दाखेरि profession for women, the profession for women, यो 4 नम्बर भनेको चाहिँ तपाईँहरूको कहाँबाट आउने भयो त? जेन्डर एन्ड वुमेनमा, वुमेनहरूको कुराहरू के, वुमेनहरूलाई डिस्क्रिमिनेसन नगर्नु भन्ने कुराहरू छ यसमा। Professions for women, the woes of force, the stronger, अनि here I love you, the kiss, girl, farewell, popular mechanic है। यहाँबाट पनि क्वेसन सोधिएको छ, पपुलर मेसेज। यहाँबाट चाहिँ कति मार्क्स आउने छ भन्दाखेरि टोटल गरेर 50 मार्क्स हो, हेर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अर्को भनेको छ art and philosophy. Art and फिलोसोफीमा चाहिँ an essays aesthetics, the clock tower, beauty, from the fountainhead to the future, what I think I am, all pervading poetry, allegory of the cave, her first ball, not the non-existent है। यहाँबाट पनि क्वेसन सोधिएको छ, धेरै जस्तो क्वेसन भनेको त एलेगोरी अफ the cave चाहिँ सोधिएको छ। ल, अब यो रहेको छ तपाईँहरूको ग्रुप एमा भिजन बुक 50 मार्क्सबाट आउने क्वेसन। के गर्नु, आजैदेखि 45-43वटामा इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ आजैदेखि सुन्नु थाल्नु होला। गाडीमा जाँदा होस्, जेसुकै गर्दा होस्, जहाँसुकै जाँदा होस्, त्यो चाहिँ डाउनलोड गरेर सुनिहाल्नु होला। इयरफोन लगाएर चट्ट पारेर सुनिहाल्नु, बुझ्नु, नेपालीमा टक्क लेख्न सकिरहेको छ। कमसेकम केही नै न the new Nepal अथवा लुकिङ फर रेन गड भन्ने सोच्ने साथै यो कथाले के भन्नु खोजेको भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, किन? अब ग्रुप बीमा 32 मार्क्सको छ। अब बिजनेस कम्युनिकेसनको कुरा गर्ने हो भने यहाँबाट 32 मार्क्सको क्वेसन आउँछ। कस्तो कस्तो क्वेसन आउँछ त भन्दाखेरि बिजनेस कम्युनिकेसन टर्मिनोलोजीहरूबाट 5 मार्क्सको क्वेसन आउँछ। चुज बेस्ट टर्मिनोलोजी चुज गर्नेहरूबाट तपाईँको 5 मार्क्सको क्वेसन आउँछ। वान टेक्स्ट क्वेसन्स बिजनेस कम्युनिकेसनबाट यो चाहिँ 6 मार्क्सको क्वेसन आउने भयो। बिजनेस कम्युनिकेसन सेल्फ एनालाइसिस क्वेसन्सबाट 8 मार्क्सको आउने भयो। आफूले सेल्फ एनालाइसिस गर्ने है त, मेमो बनाउने, नोटिस बनाउने, लेटर बनाउने, Gmail, blog, advertisement, press release सबैबाट यिनीहरू जस्तोबाट चाहिँ त्यो सबै आफूले लेख्नुपर्ने हो, त्यति धेरै गाह्रो हुँदैन। बिजनेस कम्युनिकेसन टर्मिनोलोजी र चुज बेस्ड टर्मिनोलोजी चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। यो बाँकीको च्याप्टरहरू चाहिँ एक दुईवटा मजाले सिक्नु होला, त्यही अनुसारले गर्नु सकिहाल्छ है त। यो भनेको फर्मेट चाहिँ याद हुनु पऱ्यो, यसरी चाहिँ गर्नुपर्छ, सुरुमा यसरी गर्नुपर्छ, सुरुवातमा यसरी गर्नुपर्छ, इन्डिङमा यसरी गर्नुपर्छ भन्ने कुराहरू याद राख्नु। ल, यसरी चाहिँ तपाईँहरूको ग्रुप ए र ग्रुप बी भएर सकिने भयो। ग्रुप सीमा चाहिँ किन नगरेको भन्दाखेरि ग्रुप सीमा केस स्टडी आउने, तपाईँहरूले गर्नुपर्ने हुन्छ केस स्टडी, आफू पढ्ने, प्रिपेयर हुने, त्यो क्वेसनले के भनेको त्यो बुझ्ने, अनि त्यो क्वेसनले जे भनेको त्यो अनुसारको रिलेटेड एन्सर गर्ने है, त्यो अनुसारको रिलेटेड एन्सर गर्ने, सिकेर जाने, कति कुराहरू पढेर जाने। सकेसम्म यो भिजन्सको आजैदेखि पढ्न थाल्नु होला। यो च्याप्टरहरू मैले यहाँ मस्ट इम्पोर्टेन्ट भन्दा पनि सबै इम्पोर्टेन्ट नै छ। कुनबाट कुन आउँछ भन्ने कुरा पास्ट इयरमा दोहोरिएको क्वेसन चाहिँ अहिले यो पालि दोहोरिँदैन होइन।
जस्तै फर इक्जाम्पल 2080मा न्यू नेपालबाट आएको छ भने योपालि लुकिङ फर रेनगडबाट आउने भयो, न्यू नेपालबाट नआउने भयो। अथवा डेभर बिचबाट आएको छ भने योपालि सुटिङ एन्ड एलिफेन्टबाट आउने भयो। हो, अब कुन तरिकाले दोहोरिएको छ त्यो अनुसारले पनि 2080को क्वेसन्स हेर्दै तपाईँहरूले 81को लागि प्रिपेरेसन गर्नु पऱ्यो होइन। 80को क्वेसन्स हेर्दै गरेर 81को लागि प्रिपेरेसन गर्दै गर्नु पऱ्यो है त। एडभर्टाइज यो बिजनेस कसरी गर्ने, आफ्नो बिजनेसलाई कसरी एडभर्टाइज गर्ने, अलिकति राम्रो फर्मेटमा बनाएर गर्नुपर्ने भयो। हुक the company म्यानहरूको लाइट my लकीहरू सबै मजाले पढ्नुपर्ने भयो। ल यसको सबै थ्योरिजहरू चाहिँ तपाईँहरूलाई चाहिने हो भने फेसबुक पेज मेरो गजबको इन्स्टिट्युट र इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टर, अथवा तपाईँलाई फिजिकल क्लास, क्लास 12का अथवा ब्याचलरका कुनै पनि लेभलको फिजिकल क्लास चाहिन्छ भने गजबको ट्युसन सेन्टर सूर्य विनायक भक्तपुर है। कहाँ हो अरे? गजबको ट्युसन सेन्टर सूर्य विनायक भक्तपुर। यहाँ चाहिँ तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। र प्लस मेरो फोन नम्बर रहेको छ 98, लेख्नु त 9802831152। देखिएन सर भन्नेको होला है, म देखाइदिइहाल्छु नि। ल हेर चट्ट भएर यो चाहिँ मेरो फोन नम्बर रहेको छ है त। ल हस् धन्यवाद तपाईँहरूको इङ्ग्लिसको लागि आजको लागि यति नै रहेको छ। के के पढ्ने हो, कस्तो पढ्ने हो, मैले सबै तपाईँहरूले मलाई म्यासेज गर्नु होला। म यसको नोटहरू नेपाली प्लस इङ्ग्लिसमा पठाइदिनेछु, समरीहरू मजाले हेर्नु होला है। आजैदेखि पढ्नु होला, एनी how pass गर्नुपर्छ, एनी how pass गर्नैपर्छ। बिजनेस कम्युनिकेसन्सको राम्रो तरिकाले पढ्नु होला भन्दै आजलाई म बिदा हुन्छु।